नमस्कार सबैलाई। आजको भिडियोमा हामी जापानी क्रियाहरू र वाक्यहरूसँगै सिक्नेछौँ जसले तपाईको दैनिक कुराकानी सहज बनाउन मद्दत गर्छ। यी क्रियाहरूको सही उच्चारण, उदाहरणहरू र नेपाली अनुवाद एकसाथसँगै सिक्दै जानेछौँ। यदि तपाईँ जापानी भाषा सिक्ने क्रममा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ। सुरुमा छ चुजुकेमास। है, चुजुकेमास भनेको चाहिँ जारी राख्छु। है, चुजुकेमास भवको अर्थ चाहिँ जारी राख्छु भन्ने हुन्छ। है, चुजुकेमास भवको अर्थ जारी राख्छु भन्ने हुन्छ। म जापानी भाषा अध्ययन जारी राख्छु, म जापानी भाषा अध्ययन जारी राख्छु भनेर भन्नु पर्यो भने निहोन गोनो बेन्क्यो चुजुकेमास भनेर चाहिँ भन्नुपर्छ। निहोन गोनो बेन्क्यो चुजुकेमास भनेर चाहिँ भन्नुपर्छ। निहोन गोनो बेन्क्यो चुजुकेमास भनेको चाहिँ म जापानी भाषा अध्ययन जारी राख्छु भनेर चाहिँ भनेको हो। है, म जापानी भाषा अध्ययन जारी राख्छु भनेर चाहिँ भनेको हो। है, निहोन गोनो बेन्क्यो चुजुकेमास भनेर चाहिँ भन्नुपर्छ। है, निहोन गोनो बेन्क्यो चुजुकेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म जापानी भाषा अध्ययन जारी राख्छु भनेर चाहिँ भनेको हो। अर्को छ ओआरिमास। ओआरिमास भनेको चाहिँ समाप्त हुन्छ। है, ओआरिमास भवको अर्थ चाहिँ समाप्त हुन्छ भन्ने हुन्छ। है, ओआरिमास भवको अर्थ चाहिँ समाप्त हुन्छ भन्ने हुन्छ। मेरो काम समाप्त भयो भनेर भन्नु पर्यो। है, मेरो काम समाप्त भयो भन्नको लागि चाहिँ सिगोतोगा वारिमासिता भनेर चाहिँ भन्नुपर्छ। है, सिगोतोगा वारिमासिता भनेको चाहिँ के हो त? मेरो काम समाप्त भयो भनेर चाहिँ भनेको हो। है, सिगोतोगा वारिमासिता भनेको चाहिँ मेरो काम समाप्त भयो भनेर चाहिँ भनेको है। बुझ्नु भएको छ? सिगोतोगा वारिमासिता भनेको चाहिँ मेरो काम समाप्त भयो भनेर चाहिँ भनेको हो। अर्को छ हाजिमेमास। है, हाजिमेमास भवको अर्थ चाहिँ सुरु गर्छु भन्ने हुन्छ। है, हाजिमेमास भवको अर्थ चाहिँ सुरु गर्छु भन्ने हुन्छ। है, म कक्षा सुरु गर्छु भनेर भन्नु पर्यो। म कक्षा सुरु गर्छु भन्नको लागि चाहिँ जिउग्यो हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ। है, जिउग्यो हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म कक्षा सुरु गर्छु भनेर चाहिँ भनेको है। म कक्षा सुरु गर्छु भनेर चाहिँ भनेको हो जिउग्यो हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ। है, जिउग्यो हो हाजिमेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म कक्षा सुरु गर्छु भनेर चाहिँ भनेको है। म कक्षा सुरु गर्छु भनेर चाहिँ भनेको हो। अर्को छ माकेमास। है, माकेमास भनेको चाहिँ हार्छु। है, माकेमास भवको अर्थ चाहिँ हार्छु भन्ने हुन्छ। है, माकेमास भवको अर्थ चाहिँ हार्छु भन्ने हुन्छ। म खेलमा हारेँ भनेर चाहिँ भन्नु पर्यो। है, म खेलमा हारेँ भन्नको लागि चाहिँ सिआइदे माकेमासिता भनेर चाहिँ भन्नुपर्छ। है, सिआइदे माकेमासिता भनेर चाहिँ भन्नुपर्छ। सिआइदे माकेमासिता भनेको चाहिँ म खेलमा हारेँ भनेर चाहिँ भनेको हो। है, म खेलमा हारेँ भनेर चाहिँ भनेको हो। सिआइदे माकेमासिता भनेर चाहिँ भन्नुपर्छ। है, बुझ्नु भएको छ? सिआइदे माकेमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ खाचिमास। है, खाचिमास भनेको चाहिँ के हो त? जित्छु। है, खाचिमास भवको अर्थ चाहिँ जित्छु भन्ने हुन्छ। है, खाचिमास भवको अर्थ चाहिँ जित्छु भन्ने हुन्छ। म खेलमा जितेँ। है, म खेलमा जितेँ भन्नु पर्यो भने चाहिँ सिआइदे खाचिमासिता भनेर चाहिँ भन्नुपर्छ। है, सिआइदे खाचिमासिता भनेर चाहिँ भन्नुपर्छ। सिआइदे खाचिमासिता भनेको चाहिँ म खेलमा जितेँ भनेर चाहिँ भनेको है। सिआइदे काचिमासिता भनेको चाहिँ म खेलमा जितेँ भनेर चाहिँ भनेको। खाचिमासिता भवको अर्थ चाहिँ जित्छु भन्ने हुन्छ। म खेलमा जितेँ भन्नको लागि चाहिँ सिआइदे खाचिमासिता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आसोबिमास। आसोबिमास भवको अर्थ चाहिँ खेल्छु भन्ने हुन्छ। है, आसोबिमास भवको अर्थ चाहिँ खेल्छु भन्ने हुन्छ। म पार्कमा खेल्छु भनेर भन्नु पर्यो। है, म पार्कमा खेल्छु भन्नको लागि चाहिँ कौएन्दे आसोबिमास भनेर चाहिँ भन्नु पर्यो। है, कौएन्दे आसोबिमास भनेर चाहिँ भन्नु पर्यो। कौएन्दे आसोबिमास भनेको चाहिँ म पार्कमा खेल्छु भनेर चाहिँ भनेको है। कौएन्दे आसोबिमास भनेको चाहिँ म पार्कमा खेल्छु भनेर चाहिँ भनेको। अर्को छ हासिरिमास। है, हासिरिमास भवको अर्थ चाहिँ दौडिन्छु भन्ने हुन्छ। है, हासिरिमास भवको अर्थ चाहिँ दौडिन्छु भन्ने हुन्छ। म हरेक बिहान दौडिन्छु भनेर भन्नु पर्यो। है, म हरेक बिहान दौडिन्छु भन्नको लागि चाहिँ मायासा जोगिङ हो सिमास भनेर चाहिँ भन्न सकिन्छ। म हरेक बिहान दौडिन्छु भन्नको लागि चाहिँ मायासा जोगिङ हो सिमास भनेर चाहिँ भन्न सकिन्छ। है, मायासा जोगिङ हो सिमास भनेर चाहिँ भन्न सकिन्छ। है, म हरेक बिहान दौडिन्छु भन्नको लागि चाहिँ मायासा जोगिङ हो सिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ओसिमास। ओसिमास भनेको चाहिँ धकेल्छु। है, ओसिमास भवको अर्थ के हो त? धकेल्छु भन्ने हुन्छ। म ढोका धकेल्छु भनेर भन्नु पर्यो। है, म ढोका धकेल्छु भन्नको लागि चाहिँ दुवा हो ओसिमास भनेर चाहिँ भन्नुपर्छ। है, दुवा हो ओसिमास भनेर चाहिँ भन्नुपर्छ। दुवा ओसिमास भनेको चाहिँ म ढोका धकेल्छु भनेर भनेको। ओसिमास भवको अर्थ चाहिँ धकेल्छु भन्ने हुन्छ। म ढोका धकेल्छु भन्नको लागि चाहिँ दुवा हो ओसिमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ हिकिमास। हिकिमास भनेको चाहिँ तान्छु। है, हिकिमास भवको अर्थ चाहिँ तान्छु भन्ने हुन्छ। म ढोका तान्छु भनेर भन्नु पर्यो। है, म ढोका तान्छु भन्नको लागि चाहिँ दुवा हो हिकिमास भनेर चाहिँ भन्नु पर्यो। है, दुवा हो हिकिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ म ढोका तान्छु भनेर चाहिँ भनेको हो।
है। म ढोका तान्छु भनेर चाहिँ भनेको हो। दोआ हो हिकिमास भनेर चाहिँ भन्नु पर्यो है। दोआ हो हिकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तोबिमास है। तोबिमास भवको अर्थ चाहिँ उड्छु भन्ने हुन्छ है। तोबिमास भवको अर्थ चाहिँ उड्छु भन्ने हुन्छ। म आकाशमा उड्छु, म आकाशमा उड्छु भन्नको लागि चाहिँ सोरा हो तोबिमास भनेर चाहिँ भन्नु पर्यो। यी सोरा हो तोबिमास भनेर चाहिँ भन्नु पर्यो। सोरा हो तोबिमास भनेको चाहिँ म आकाशमा उड्छु भनेर चाहिँ भनेको हो है। म आकाशमा उड्छु भनेर चाहिँ भनेको हो। सोरा हो तोबिमास भनेर चाहिँ भन्नु पर्यो है। सोरा हो तोबिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ नाराबेमास है। नाराबेमास भनेको चाहिँ पंक्तिमा राख्छु। नाराबेमास भनेको चाहिँ पंक्तिमा राख्छु है। नाराबेमास भवको अर्थ चाहिँ पंक्तिमा राख्छु भन्ने हुन्छ। अनि म कुर्चीहरू पंक्तिमा राख्छु, म कुर्चीहरू पंक्तिमा राख्छु भन्नको लागि चाहिँ इसु हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो है। इसु हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो। इसु हो नाराबेमास भनेको चाहिँ म कुर्चीहरू पंक्तिमा राख्छु भनेर चाहिँ भनेको है। कुर्चीहरू पंक्तिमा राख्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? इसु हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो है। इसु हो नाराबेमास भनेर चाहिँ भन्नु पर्यो। नाराबेमास भवको अर्थ चाहिँ पंक्तिमा राख्छु भन्ने हुन्छ। इसु हो नाराबेमास भनेको चाहिँ म कुर्चीहरू पंक्तिमा राख्छु भनेर चाहिँ भनेको हो। अर्को छ उभिन्छु। अर्को छ उभिन्छु है। उभिन्छु भन्नको लागि चाहिँ ताचिमास भनेर भन्नुपर्छ है। ताचिमास भनेको चाहिँ उभिन्छु है। उभिन्छु भन्नको लागि ताचिमास भन्नु पर्यो। म कुर्चीबाट उठ्छु भन्नको लागि चाहिँ इसुकारा ताचिमास भनेर चाहिँ भन्न सकिन्छ है। इसुकारा ताचिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कुर्चीमा उभिन्छु भन्न खोजेको है। कुर्चीमा उभिन्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? इसुकारा ताचिमास भनेर भनेको। कुर्चीबाट चाहिँ उभिन्छु अथवा चाहिँ उठ्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो? इसुकारा ताचिमास भनेर चाहिँ भन्नु पर्यो। म कुर्चीबाट उठ्छु भनेको चाहिँ के हो त? म कुर्चीमा चाहिँ उभिन्छु है, कुर्चीमाथि चाहिँ उभिन्छु भन्न खोजेको है। इसुकारा ताचिमास भनेर चाहिँ भन्नु पर्यो। म कुर्चीमाथि चाहिँ उभिन्छु भन्नको लागि चाहिँ के भन्नु पर्यो त? इसुकारा ताचिमास भनेर चाहिँ भनेको। अर्को छ हतार गर्छु। हतार गर्छु भन्नको लागि चाहिँ इसोगिमास है, इसोगिमास भनेर भन्नु पर्यो। इसोगिमास भनेको चाहिँ हतार गर्छु भनेर भनेको हो है। इसोगिमास भवको अर्थ चाहिँ हतार गर्छु भनेको हो। म हतार गरेर घर फर्कन्छु भनेर भन्नु पर्यो। म हतार गरेर घर फर्कन्छु भन्नको लागि चाहिँ इसोइदे कायरिमास भनेर भन्नु पर्यो। अर्को छ ओबोइमास है। ओबोइमास भनेको चाहिँ सम्झिन्छु है। ओबोइमास भवको अर्थ चाहिँ सम्झिन्छु भन्ने हुन्छ है। बुझ्नु भएको छ? ओबोइमास भवको अर्थ चाहिँ सम्झिन्छु भन्ने हुन्छ। म खान्जी सम्झिन्छु भनेर भन्नु पर्यो है। म खान्जी सम्झिन्छु भन्नको लागि चाहिँ खान्जी हो ओबोइमास भनेर चाहिँ भन्नुपर्छ है। खान्जी हो ओबोइमास भनेर चाहिँ भन्नुपर्छ। खान्जी हो ओबोइमास भनेको चाहिँ म खान्जी सम्झिन्छु भनेर चाहिँ भनेको हो है। म खान्जी सम्झिन्छु भनेर चाहिँ भनेको हो। खान्जी हो ओबोइमास भनेर चाहिँ भन्न सकियो है। ओबोइमास भवको अर्थ चाहिँ सम्झिन्छु भन्ने हुन्छ। म खान्जी सम्झिन्छु भन्नको लागि चाहिँ खान्जी हो ओबोइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ओकिमास है। ओकिमास भनेको चाहिँ उठ्छु है। ओकिमास भवको अर्थ चाहिँ उठ्छु भन्ने हुन्छ। ओकिमास भवको अर्थ चाहिँ उठ्छु भन्ने हुन्छ। म बिहान चाँडै उठ्छु। म बिहान चाँडो उठ्छु भन्नको लागि चाहिँ आशावा याकु ओकिमास भनेर चाहिँ भन्न सकिन्छ है। आशावा याकु ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। आशावा याकु ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। म बिहान चाँडै उठ्छु भन्नको लागि चाहिँ आशावा याकु ओकिमास भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? ओकिमास भवको अर्थ उठ्छु भन्ने हुन्छ। म बिहान चाँडै उठ्छु भन्नको लागि चाहिँ आशावा याकु ओकिमास भनेर चाहिँ भन्न सकियो। अर्को छ यारिमास। यारिमास भनेको चाहिँ गर्छु है। यारिमास भवको अर्थ चाहिँ गर्छु भन्ने हुन्छ है। यारिमास भवको अर्थ गर्छु भन्ने हुन्छ। म गृह कार्य गर्छु भनेर भन्नु पर्यो। म गृह कार्य गर्छु भन्नको लागि चाहिँ सिकुदाइयो यारिमास भनेर चाहिँ भन्नु पर्यो है। सिकुदाइयो यारिमास भनेर चाहिँ भन्नु पर्यो। सिकुदाइयो यारिमास भनेको चाहिँ म गृह कार्य गर्छु भनेर चाहिँ भनेको है। म गृह कार्य गर्छु भनेर चाहिँ भनेको सिकुदाइयो यारिमास भनेर चाहिँ भन्नु पर्यो है। सिकुदाइयो यारिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ चुकारेमास। चुकारेमास भनेको चाहिँ थाक्छु। चुकारेमास भवको अर्थ चाहिँ थाक्छु भन्ने हुन्छ है। बुझ्नु भएको छ? चुकारेमास भवको अर्थ चाहिँ थाक्छु भन्ने हुन्छ है। म धेरै काम गरेर थाक्छु। म धेरै काम गरेर थाक्छु भन्नु पर्यो भने ताकुसान हाताराइते चुकारेमास भनेर चाहिँ भन्नुपर्छ है। ताकुसान हाताराइते चुकारेमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ के हो त भन्दा म धेरै काम गरेर थाक्छु भनेर चाहिँ भनेको हो है। चुकारेमास भवको अर्थ थाक्छु भन्ने हो। म धेरै काम गरेर थाक्छु भन्नको लागि चाहिँ ताकुसान हाताराइते चुकारेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ओकिमास है। ओकिमास भनेको चाहिँ राख्छु है। ओकिमास भवको अर्थ चाहिँ राख्छु भन्ने हुन्छ है। म टेबलमा किताब राख्छु भनेर भन्नु पर्यो है। म टेबलमा किताब राख्छु भन्नको लागि चाहिँ चुकुएनी होन हो ओकिमास भनेर चाहिँ भन्नु पर्यो है। चुकुएनी होन हो ओकिमास भनेर चाहिँ भन्नु पर्यो है। चुकुएनी होन ओ ओकिमास भनेर चाहिँ भन्नु पर्यो। म टेबलमा किताब राख्छु भन्नको लागि चाहिँ चुकुएनी होन हो ओकिमास भनेर चाहिँ भन्नुपर्छ है। ओकिमास भवको अर्थ राख्छु भन्ने हुन्छ। म टेबलमा किताब राख्छु भन्नु पर्यो भने चाहिँ चुकुएनी होन हो ओकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ताजुनेमास है। ताजुनेमास भवको अर्थ चाहिँ सोध्छु है। ताजुनेमास भवको अर्थ चाहिँ सोध्छु भन्ने हुन्छ है। म शिक्षकलाई सोध्छु भनेर भन्नु पर्यो है। म शिक्षकलाई सोध्छु भन्नुको लागि चाहिँ सेन्सेनी ताजुनेमास भनेर चाहिँ भन्नुपर्छ। सेन्सेनी ताजुनेमास भनेर चाहिँ भन्नुपर्छ है। सेन्सेनी ताजुनेमास भनेको चाहिँ के हो त? म शिक्षकलाई सोध्छु भनेर चाहिँ भनेको हो है। ताजुनेमास भवको अर्थ चाहिँ सोध्छु भन्ने हुन्छ। म शिक्षकलाई सोध्छु भन्नको लागि चाहिँ सेन्सेनी ताजुनेमास भनेर चाहिँ भन्नुपर्छ। अर्को छ उताइमास है। उताइमास भनेको चाहिँ गीत गाउँछु है। उताइमास भवको अर्थ चाहिँ गीत गाउँछु भन्ने हुन्छ। म गीत गाउँछु भन्नु पर्यो भने चाहिँ उता हो उताइमास भनेर चाहिँ भन्नुपर्छ है। उता हो उताइमास भनेर चाहिँ भन्नुपर्छ। उता हो उताइमास भनेको चाहिँ म गीत गाउँछु भनेर चाहिँ भनेको हो है। उताइमास भवको अर्थ चाहिँ गाउँछु, गीत गाउँछु भन्ने हुन्छ। म गीत गाउँछु भन्नको लागि चाहिँ उता हो उताइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ खानगाइमास। खानगाइमास भनेको चाहिँ सोच्दछु है। खानगाइमास भवको अर्थ चाहिँ सोच्दछु भन्ने हुन्छ। म भविष्यको बारेमा सोच्दछु भनेर भन्नु पर्यो। म भविष्यको बारेमा सोच्दछु भन्नको लागि चाहिँ मिराइनी चुइते खानगाइमास भनेर चाहिँ भन्नुपर्छ है। मिराइनी चुइते खानगाइमास भनेर चाहिँ भन्नुपर्छ। मिराइनी चुइते खानगाइमास भनेको चाहिँ म भविष्यको बारेमा सोच्दछु भनेर चाहिँ भनेको है। म भविष्यको बारेमा सोच्दछु भनेर चाहिँ भनेको है। खानगाइमास भवको अर्थ चाहिँ सोच्दछु भन्ने हुन्छ। म भविष्यको बारेमा सोच्दछु भन्नु पर्यो भने चाहिँ मिराइनी चुइते खानगाइमास भनेर चाहिँ भन्नु पर्यो है। मिराइनी चुइते खानगाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ हाकिमास। हाकिमास भवको अर्थ चाहिँ लुगा लगाउँछु भन्ने अर्थ हुन्छ है। हाकिमास भवको अर्थ चाहिँ लुगा लगाउँछु भन्ने अर्थ हुन्छ। म जुत्ता लगाउँछु है। म जुत्ता लगाउँछु भन्नु पर्यो भने चाहिँ कुचु हो हाकिमास भनेर चाहिँ भन्नु पर्यो है। कुचु हो हाकिमास भनेर चाहिँ भन्नु पर्यो। कुचु हो हाकिमास भनेको चाहिँ म जुत्ता लगाउँछु भनेर चाहिँ भनेको हो है। म जुत्ता लगाउँछु भनेर चाहिँ भनेको हो है। हाकिमास भवको अर्थ चाहिँ लगाउँछु भन्ने हुन्छ है। लुगा जुत्ताहरू चाहिँ लगाउँछु भन्ने अर्थमा चाहिँ हाकिमासको प्रयोग गरिन्छ। म जुत्ता लगाउँछु भन्नको लागि चाहिँ कुचु हो हाकिमास भनेर चाहिँ भन्नु पर्यो है। कुचु हो हाकिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ चुकिमास। चुकिमास भनेको चाहिँ आइपुग्छु है। चुकिमास भवको अर्थ चाहिँ आइपुग्छु भन्ने हुन्छ है। चुकिमास भवको अर्थ आइपुग्छु भन्ने हुन्छ। म स्टेसनमा आइपुग्छु भनेर भन्नु पर्यो है। म स्टेसनमा आइपुग्छु भन्नको लागि चाहिँ एकिनी चुकिमास भनेर भन्नुपर्छ। एकिनी चुकिमास भनेर चाहिँ भन्नुपर्छ। एकिनी चुकिमास भनेको चाहिँ म स्टेसनमा आइपुग्छु भनेर चाहिँ भनेको हो है। एकिनी चुकिमास भनेको चाहिँ म स्टेसनमा आइपुग्छु भनेर चाहिँ भनेको हो है। चुकिमास भवको अर्थ चाहिँ आइपुग्छु भन्ने हुन्छ। म स्टेसनमा आइपुग्छु भन्नको लागि चाहिँ एकिनी चुकिमास भनेर चाहिँ भन्नुपर्छ। आजको भिडियो यहीँ सकिन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? अब तपाईले सजिलै जापानी क्रियाहरूको प्रयोग गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। कृपया निरन्तर अभ्यास गर्नुहोस्, जसले गर्दा तपाई आत्मविश्वासका साथ बोल्न सक्नुहुन्छ। यदि तपाईलाई भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।